तिमीलाई तिम्रो पार्टी सभापति माथि सांगतिक हमला भएको कुरा चित्त बुझेनछ, तर नेपाली कांग्रेसकै सांसद हुन्, धेरै समय भएको छैन। हामी त राजालाई बम हान्ने पार्टीका मान्छे हौँ भनेर बम हान्ने कुरामा गौरव गर्ने मान्छेले कुटाइ खाने कुरालाई चाहिँ सहनु पर्दैन। राजालाई बम हान्नु चाहिँ उचित अनि शेरबहादुर देउबा कुटिनु चाहिँ अनुचित हुन्छ। त्यस कारणले मैले के भनेको भन्दाखेरि सुध्रियो भनेको। त्यो सुध्रिनु भनेको के हो भन्दा विगतमा गरेका हिंसाहरू गलत थिए भनेर आत्मसमीक्षा, आत्मआलोचना गरेर जनताका अगाडि माफी माग्नुपर्छ। होइन भने पटक पटक पिटिन्छौ, पटक पटक साङ्गतिक हमला हुन्छ जनताबाट। किन हुन्छ भन्दाखेरि यही अहिले मैले गरेको प्रश्न, जनताहरूबाट पनि प्रश्न, यही प्रश्न उठ्छ। तिमीले अरूलाई बम हान्दा, तिमीले बम पड्काएर अबोध बालबालिका मार्दा, तिमीले पुजारीको घाँटी काटेर मार्दा, तिमीले वेद पुराण वाचन गरिरहेका पण्डितहरूलाई मार्दा त्यो चाहिँ जायज हुने, आन्दोलन हुने, क्रान्ति हुने, अनि हामीले तिमीमाथि आक्रमण गर्दा चाहिँ क्रान्ति किन नहुने? राष्ट्रपति तहसम्म भएका तमाम भ्रष्टाचारको विरुद्धमा जेनजी पुस्ताहरूले आन्दोलन छेडेको हो। त्यसमा 72 जना शहीद भएका छन्, 72 जनाले रगत बगाएको छ र त्यसमा राष्ट्रपतिले चाहिँ भ्रष्टाचार गरेको छैन, त्यसैले राष्ट्रपति रहनुपर्छ, सभामुखले चाहिँ गरेको छैन त्यसैले उहाँ चाहिँ रहनुपर्छ, त्यो अर्थ होइन। राष्ट्रसभाको अध्यक्षले गरेको छैन उहाँ चाहिँ रहनुपर्छ होइन। यो पुरानो सरकारमा रहेका र संयन्त्रमा रहेका सबै राजनैतिक दलका नेता जो तत्तत अगाडि मैले भनेका पद पोजिसनमा रहनु भएको थियो, उहाँहरू सबैलाई भ्रष्टाचारको आरोप छ। जेनजी पुस्ताले ती सबैका विरुद्ध गरेको आन्दोलन भएकोले नैतिकताको आधारमा पनि राष्ट्रपति, सभामुख र राष्ट्र अध्यक्षले समेत रहन बस्न मिल्दैन आफ्नो पदमा। यो नयाँ सिराबाट, नयाँ व्यवस्थापनबाट अन्तरिम विधि विधान अन्तर्गत मात्र यो सरकार सञ्चालन भयो भने जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसको भावना अनुरूप काम गर्न सक्छ। होइन भनेदेखि अब फेरि छलछामीबाट, अब फेरि पनि जेनजी पुस्ताको त्यो उमेर समूहलाई राजनीतिक चेतना छैन, कानुन संविधानको चेतना छैन, सरकार फर्मेसनको चेतना छैन, त्यसैले यिनलाई कुनै न कुनै तरिकाले छलछामी गरेर यो अन्य तरिकाबाट फेरि तिनी पुराना राजनीतिक दलहरू नै सरकारमा स्थापित हुने तौर तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने मानसिकता यदि राजनीतिक दलहरूले त्यो कलुषित र दूषित मानसिकता राखेको हो भनेदेखि त्यो दूषित मानसिकता र कलुषित भावनाका विरुद्ध फेरि जेनजी पुस्ता सडकमा उठ्यो भनेदेखि तिम्रो अस्ति भएको जुन हविगत छ त्यहाँ भौतिक क्षति मात्र बढी भएको छ, अब जैविक क्षति हुन्छ, भौतिक क्षति मात्र होइन, आर्थिक क्षति मात्र होइन, तिम्रो जैविक क्षति तिमीले बेहोर्न तयार हुनुपर्ने हुन्छ। मैले अगाडि भनेको छु, हिंसाबाट जन्मिएका र हिंसाको प्रशंसक भएर आएका राजनीतिक दलहरूले यो विगत 18 वर्षदेखि यो देश सञ्चालन गरे। तिमीलाई तिम्रो पार्टी सभापति माथि सांगतिक हमला भएको कुरा चित्त बुझेनछ, तर नेपाली कांग्रेसकै सांसद हुन्, धेरै समय भएको छैन। हामी त राजालाई बम हान्ने पार्टीका मान्छे हौँ भनेर बम हान्ने कुरामा गौरव गर्ने मान्छेले कुटाइ खाने कुरालाई चाहिँ सहनु पर्दैन। राजालाई बम हान्नु चाहिँ उचित अनि शेरबहादुर देउबा कुटिनु चाहिँ अनुचित हुन्छ। त्यस कारणले मैले के भनेको भन्दाखेरि सुध्रियो भनेको। त्यो सुध्रिनु भनेको के हो भन्दा विगतमा गरेका हिंसाहरू गलत थिए भनेर आत्मसमीक्षा, आत्मआलोचना गरेर जनताका अगाडि माफी माग्नुपर्छ। होइन भने पटक पटक पिटिन्छौ, पटक पटक साङ्गतिक हमला हुन्छ जनताबाट। किन हुन्छ भन्दाखेरि यही अहिले मैले गरेको प्रश्न, जनताहरूबाट पनि प्रश्न, यही प्रश्न उठ्छ। तिमीले अरूलाई बम हान्दा, तिमीले बम पड्काएर अबोध बालबालिका मार्दा, तिमीले पुजारीको घाँटी काटेर मार्दा, तिमीले वेद पुराण वाचन गरिरहेका पण्डितहरूलाई मार्दा त्यो चाहिँ जायज हुने, आन्दोलन हुने, क्रान्ति हुने, अनि हामीले तिमीमाथि आक्रमण गर्दा चाहिँ क्रान्ति किन नहुने? यो म व्यक्तिगत रूपमा हिंसाको पक्षधर होइन, तर जबसम्म विगतमा भएका तमाम क्रूर हत्या, क्रूर अमानवीय कार्य, क्रूर हिंसा, र अराजकता उद्दण्डताबाट तिमीहरूको जन्म भयो हो। अब हामी विगतलाई बिर्सिदिन्छौँ, बिर्सिनुपर्छ, हामी आत्मालोचना गर्छौँ, आत्मसमीक्षा गर्छौँ भनेर नेपालको भूमिको माटो छोएर जनताका अगाडि कसम खाएर अब दोहोऱ्याउँदैनौँ भनेर तिमीहरूले जबसम्म आत्मसमीक्षा गर्दैनौ, हेर्दै जाऊ, तिमी वृद्ध वृद्धा भइसकेका छौ। यो तिमीले गरेको कुकर्मको फल तिम्रो छोराले भोग्नुपर्ने हुन्छ, तिम्रो सन्तान दर सन्तानले भोग्नुपर्ने हुन्छ। हामीले यो कुरा अगाडिदेखि भनेको सुनेनौ नि, नसुनेको कारणले 23 र 24 गते त्यसको परिणाम भोग्यौ नि। पहिले हाम्रा कुरा सुनिदिएको थियो भने भोग्नु पर्दैन थियो। हामीले अगाडि, मभन्दा अगाडि मेरो आदरणीय दाई युवराज कोइरालाले भनिसक्नुभयो, हामीले बालुवाटारको जग्गा खाएको कुरा गऱ्यौँ नि, प्रमाण देखायौँ नि। माधव कुमार नेपालले मिति यति यति यतिमा चाहिँ सार्वजनिक खरबौँ मूल्यको सार्वजनिक जग्गा, सरकारी जग्गा मोही काम गरेर खाने खुवाउने काम गरे भनेर हामीले प्रमाण दियौँ नि। त्यसमा सुनवाई भएन। तिम्रो बल थियो, सत्ता थियो, तिमीसँग प्रहरी थियो, सब कुरा उल्टै आक्रमण गर्न आयो। हामी युवराज दाईको त त्यो भौतिक आक्रमण धेरै पटक भएको छ, धम्की आएको छ, जेल नेल भोग्नु पर्यो, मुद्दा खेप्नु पर्यो। यो मैले एउटा दृष्टान्त मात्रै भनिदिएको भने देशव्यापी रूपमा भएका यी सबै अपराधका सम्बन्धमा हामीले भन्यौँ। अहिले दोस्रो पुस्ताका नेताहरू गगन थापा यी के के भन्ने, योगेश भट्टराई लगायतका हामी सच्चिनी भनेको के हो? सच्चिनी भनेको, सुध्रिने भनेको तिमीले राजनैतिक भाषा मात्रै प्रयोग गरेर जनतालाई फेरि भुल भुलाइमा पार्ने कोसिस गरेको होला। त्यो भनेको तिम्रो सेन्समा, तिम्रो अर्थमा चाहिँ हामीलाई चुनावमा दण्ड देऊ न, त्यो हो तिम्रो अर्थ होइन। चुनावमा दण्ड दिने भनेको चाहिँ राजनैतिक घोषणा, मेनिफेस्टो मार्फत, घोषणा पत्र मार्फत तिमीले राजनैतिक रूपमा गरेका प्रतिबद्धताहरू सरकारमा आएर अर्थात् संसदमा आएर पुरा गर्न सकेनौ भने तिमीलाई चुनावमा हराउने कुरा मात्रै त्यो चाहिँ राजनैतिक दण्डको कुरा हो, वा पुरा गर्नलाई जिताउने कुरा राजनीतिक पुरस्कारको कुरा हो। यहाँ त्यो कुरा होइन। यहाँ जघन्य अपराध भए बापत विद्यमान कानुनले दिने कैद सजायको कुरा गर्दैछु मैले। त्यसैले हामी सच्यौँ, सुध्रिन्छौँ। यदि हामी बिग्रेकै रहेछौँ भने दण्ड देऊ भनेर राजनैतिक भाषामा चुनावमा हराइदेऊ भन्ने अर्थको यो दण्ड सजायको कुरा मैले गरेको होइन। शेरबहादुर देउवालाई, प्रचण्डलाई लगायत जसले यो विगत 35 वर्षदेखि आर्थिक हिनामेना गरेर राज्य दोहन गरेर खरबौँ लुटेर खाए, यिनीहरूलाई अब चुनावमा हराएर मात्रै त्यति दण्डले मात्र पुग्ने अवस्था होइन। यो विद्यमान अगाडि मैले भने विद्यमान कानुन बमोजिम कानुनले दण्डित गर्नुपर्छ। त्यो दण्डित भनेको कैद सजाय हुनुपर्छ। ठिक छ, अनुसन्धान गरौँ, तिमी निष्कलङ्कित भएर देखियो अनुसन्धानबाट भनेदेखि ठिक छ, नेपाली नागरिकले चित्त बुझाउँछन्। तिमीले भनेको त्यो प्रजातन्त्र लोकतन्त्र पनि त्यही होला। अदालतबाट अनुसन्धान मार्फत जे कुराको डिफाइन हुन्छ त्यो कुरा मात्रै मानिने होला। तिमीले बोलेका आधारमा, तिमीले भनेका आधारमा कोही म निष्कलङ्कित छु, निर्दोष छु वा म दोषी छु भनेका आधारमा कोही दोषी वा निर्दोष हुने होइन। त्यसैले त्यो ट्रायलमा तिमी जाऊ, काङ्ग्रेस ट्रायलमा जाऊ, एमाले ट्रायलमा जाऊ, माओवादी ट्रायलमा जाऊ, माधव नेपालहरू ट्रायलमा जाऊ, उपेन्द्र यादवहरू ट्रायलमा जाऊ, जो जो विगत 35 वर्षदेखि देश दोहन गर्यौ ट्रायलमा जाऊ, तिमी आत्मसमर्पण गरेर हो। त्यसो गर्यौ भनेदेखि र अरूभन्दा चाहिँ म अच्छा छु, राम्रो छु भन्ने गगन थापाहरूले पनि त्यो गराउन सकेर त्यसको लागि सिफारिस गर्न सके भने पनि तिमी सुध्रिएको ठहर छौ। होइन भने ओठे भक्तिबाट जसरी विगतमा तिमीले आफ्नो वाकपटुता प्रदर्शन गरेर खायौ नि, वाकपटुता प्रदर्शन गर्नु छैन अब। त्यो तिमीले जति वाकपटुता प्रदर्शन हामी पनि गर्न सक्छौँ, त्यो शब्दको अर्थ हामी पनि बुझ्न सक्छौँ, त्यो शब्दको भावना हामी पनि बुझ्न सक्छौँ, के बोल्दैछौ तिमी भनेर। त्यसकारणले एउटा कालखण्ड थियो होला जनतालाई गलत तथ्याङ्क, गलत दृष्टान्त, गलत उदाहरण, गलत प्रमाण र भ्रम सिर्जना गरेर भोट सङ्कलन गर्ने, अरबौं देश लुटेको पैसा खर्च गर्ने र भोट किन्ने एउटा जमाना र समय थियो होला। अब त्यो समय छैन। फेरि पनि भन्छु, चेतना भया। यदि चेतिएनौ भने चाहिँ मैले अगाडि भनिसकेको छु, तिम्रो अस्ति आर्थिक क्षति मात्रै भयो होला, अब जैविक क्षति हुन्छ। त्यो नेपाली नागरिकहरूले यो क्रोनिक अवस्था भोगिसकेको छ। एउटा नेपाली नागरिक विदेशमा 55 डिग्री सेल्सियस तापक्रममा काम गर्नुपर्ने र फर्किँदाखेरि अधिकांश कति त मरेर मृत शरीर बाकसमा आउनुपर्ने परिस्थिति यही देशमा बस्ने तिमी हिजोसम्म चप्पल लाएर भिखारी बनेर हिँडिरहेको, कुपोषण लागेको शरीर लिएर हिँडिरहेको तिमी आज खरबपति बनिदिने, 1.5-2 करोडको रक्सीका बोतलहरू तिम्रो घरमा भेटिने, जहाँ अन्न पेटमा पर्न नसकेको अवस्था छ नेपाली नागरिकहरूको, तिमी 1.5-2 करोडको रक्सी खाने। यो नि यो अवस्थालाई हामीले सहेर बसिदिनु पर्ने, सहिष्णु बन्नुपर्ने। त्यो अर्थमा अहिले बनेको सरकारलाई म खबरदारी गर्न चाहन्छु। तिमी अहिले मैले व्यक्त गरेका तमामी अपराध र यो अपराध गर्ने अपराधीहरूलाई कारवाही गर्न सक्छौ कि सक्दैनौ? मैले भनिदिएको छु, तिमीसँग इच्छा शक्ति छ, लोकतान्त्रिक परिवेशमा इच्छा शक्ति भएर पनि कुनै काम गर्नको लागि एउटा विधि प्रक्रिया चाहिन्छ। त्यो विधि प्रक्रिया बिना गरियो भनेदेखि त्यसले वैधता प्राप्त गर्दैन। त्यसैले मैले अगाडि भनिदिएको छु, यो संविधान नै बाधक छ, तिमीलाई इच्छा शक्ति भए पनि काम गर्न दिँदैन। त्यसैले यसको बारेमा तिमी के सोचेर सरकारमा गयौ, यसलाई कसरी व्यवस्थापन गर्छौ? राष्ट्रपतिले भोलि यी राजनैतिक दलका नेताहरूलाई कारबाही गर्ने सिलसिलामा तिमीबाट भएका कुनै पनि सरकारी एक्सनहरूलाई बाधक बन्दिए राष्ट्रपति त्यसको प्रतिरोध गरे, तिमीले गरेका सिफारिसहरूलाई अनुमोदन गरेनन् भनेदेखि राष्ट्रपतिले तिमी त्यस अवस्थामा के गर्छौ? तिमी केही गर्न सक्दैनौ, निरीह हुन्छौ। तिमी निरीह भएको अवस्थामा जेनजीले प्रश्न गर्नेछ अब तिमीलाई। हामीले 72 जनाको रगत जुन सडकमा बगायौँ त्यस बापत तिमीलाई कका ठाउँमा खलाई प्रधानमन्त्री बनाउनका लागि मात्र थियो? केपी ओलीको सट्टामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि मात्र थियो? रमेश लेखकको सट्टामा ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउन मात्र थियो? त्यो प्रश्नको जवाब तिमी के गरेर दिन्छौ? त्यसैले तपाईहरू व्यक्तिगत रूपमा निष्कलङ्कित हुनुहोला वा नहुनुहोला, एउटा मौका आयो, एउटा अवसर आयो, एउटा सन्दर्भ बन्यो, तपाईहरू त्यो पद प्रतिष्ठामा पुग्नुभयो। म बधाई शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। तर तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ भनेको यो संविधानको कुन धाराले, कुन प्रावधानले तपाईँलाई अगाडि बढ्न दिन्छ? ल बढेर देखाउनुहोस् त। त्यो बढेर देखाउने भनेको कर्मकाण्डी रूपमा चुनाव गराउने र यिनी दलहरूलाई राजनीतिमा र पद प्रतिष्ठामा पुनर्स्थापित गराउने होइन। चेतना होस्। जेनजी आन्दोलनबाट तिमी प्रधानमन्त्री बनेका हौ भने जेनजी आन्दोलनको तिमीले मुद्दा, जेनजी आन्दोलनको माग पुरा गर्नुपर्छ। त्यो भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हो। कसरी गर्छौ गरेर देखाऊ। गरेनौ भने जेनजीहरूले तिमीलाई त्यही तह तब्का र त्यही क्याटेगोरीमा राख्नेछ जुन क्याटेगोरीमा राखिएकाहरूमाथि साङ्गठिक हमला भयो। त्यतिसम्म मैले भन्ने अधिकार राख्छु एउटा नेपाली नागरिकको हैसियतले। तर म कानुनको विद्यार्थी भएको हैसियतले तिमीले के देख्यौ मैले त देखेको छैन, सायद तिम्रो भन्दा अध्ययन कम भयो होला कि यो संविधानलाई जीवित राखेर यो सरकार सञ्चालन गर्छु र यही सरकार यही संविधान बमोजिम म निर्माण भएको हुँ भन्ने ओमप्रकाश अर्यालजीलाई काहीँ कतै त्यो गलतफहमी छ भनेदेखि त्यो गलतफहमी मेटाइदिए हुन्छ। त्यसैले यहाँ एउटा अहिले आन्तरिक भ्रष्टाचारको कुरा, अब हुने आन्दोलन, अब हुने सङ्घर्ष र विद्रोह थेग्न थाम्न नसक्ने अवस्था हुन्छ। हिजो अस्ति संसदबाट भागेका, प्रधानमन्त्रीको पदबाट, राष्ट्रपतिको पदबाट भागेका मान्छेहरूलाई प्रहरी संयन्त्रबाट हात उठाएर सुरक्षा दिन नसक्ने अवस्था भइसकेपछि सेनाले बचाएको अवस्था थियो। आन्तरिक रूपमा यस्ता विद्रोह आन्दोलनहरूमा मान्छे मर्छन्, मरिन सक्छन्, सकेसम्म मर्नु हुँदैन। मैले अगाडि भने म व्यक्तिगत रूपमा हिंसाको पक्षपोषक होइन। मेरो चिन्ता चाहिँ अब कहाँ हो भन्दाखेरि यो जेनजी पुस्ताले गरेको आन्दोलनलाई सम्बोधन भएन, त्यसको भावनालाई सम्बोधन भएन र फेरि सम्बोधन नभएको कारणले गर्दाखेरि आन्दोलन उठ्यो भनेदेखि त्यस पछाडि हुने विद्रोह थेग्न, थाम्न, नियन्त्रण गर्न नसक्ने अवस्थाको हुन्छ। त्यो सायद सेनाले पनि त्यसबेला सेना पनि आछुआछु भइसकेको अवस्था थियो भने त्यसबेला हाम्रो राष्ट्र, राष्ट्रियता र स्वाधीनता स्टेकमा पर्छ। सिमानामा विदेशी सेनाहरूले अस्ति आएर थ्रेट गरिसकेको हामीले दृश्यहरू देखेका छौँ।
त्यसकारणले सुविचारी ढङ्गले राजनीतिक दलहरूलाई यो चम्केर अहिले प्रतिशोधको भावना र ती दृष्टिकोणहरू, ती अवधारणाहरू व्यक्त गरेर जेनजी पुस्तालाई चिडाउने काम नगर। चाहे त्यो महेश बस्नेतबाट होस्, चाहे गगन थापाबाट होस्, चाहे प्रचण्डबाट होस्, चाहे अत्याधिक क्षुद्रता प्रकट गर्ने वयोवृद्ध नेता खड्गप्रसाद ओलीबाट होस्, यो क्षुद्रता प्रकट नगरियोस्। तिम्रा क्षुद्रताहरू धेरै सुनिसक्यौँ हामीले, क्षुद्रताले काम दिँदैन भनेर कमसेकम यो वयोवृद्ध उमेरमा आएर तिमीलाई चेतना होस्, शालीनता अपनाऊ। तिम्रो मात्र शक्ति छैन, नागरिक मार्ने अधिकार तिमीलाई छैन। हिजो अस्ति नागरिक मारिसकेका छौ, अब रगतको खोलो नेपालका सडकहरूमा, नेपालको माटोमा नबगोस्। शान्तिपूर्ण तरिकाले यसलाई अवतरित हौ, बहुदलीय प्रजातन्त्रको अभ्यास होस्, तर यो संविधान जीवित राखेर त्यो अभ्यास गर्ने फेरि पनि कुचेष्टा गर्यो र यही संविधानलाई जीवित गराएर यो भनेको लुट्नु हो, लुट धन्दालाई बचाउनु हो, संरक्षण गर्नु हो। त्यो कोसिस तिमीहरूबाट भयो भनेदेखि त्यो विडम्बनापूर्ण र दुर्भाग्यपूर्ण हुनेछ। त्यो दुर्भाग्य नेपाली नागरिक, नेपाली माटो र नेपाली इतिहासका लागि निम्त्याउने काम राजनीतिक दलहरूबाट नगर। त्यसैले everything goes to the political parties, सबै कुरा the ball is inside the court of the political parties. यो बुझ्दा हुन्छ। तिमीले चुलबुलायो भनेदेखि, तिमी बढी छक्का पन्जा गर्न थाल्यौ भनेदेखि परिस्थिति बिग्रिन्छ। परिस्थितिलाई बिगार्ने काम नगर। म आज संविधान दिवसको शुभकामना बिल्कुल किमार्थ दिन्न, व्यक्त गर्दिनँ। किन भन्दाखेरि यो संविधान अगाडि मैले भनेको छु, जनविरोधी संविधान हो, देशविरोधी संविधान हो, जनमैत्री होइन, देशमैत्री होइन। त्यसैले यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई यो संविधानको निर्ममतापूर्वक हत्या गरेर, हत्या भइसकेको छ, यसको मृत्यु भइसकेको छ। अब नयाँ संविधान जारी गर्न गराउनको लागि अहिले भइरहेको सरकारलाई सबै तह तबकाका नागरिकहरूले दबाब सृजना गर्नुपर्ने आवश्यकता छ। त्यो दबाब सृजना गर्ने सद्बुद्धि सबै नेपाली नागरिकहरूलाई आफ्नो राजनीतिक दल, आफ्नो राजनीतिक भेस्टेड इन्ट्रेस्टभन्दा माथि उठेर त्यो बौद्धिकता, त्यो क्षमता सबै नेपाली नागरिकमा होस् र यो संविधानका विरुद्धमा सबैले बुलन्द आवाज निकाल्न सकुन् भन्ने शुभेच्छा, संविधान दिवसको शुभेच्छा होइन, यो संविधान विरुद्ध लाग्न सक्ने क्षमता सबै नेपाली नागरिकमा होस् भन्ने शुभेच्छा व्यक्त गर्दै मैले मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।